हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ कुराकानी गर्नु एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ भन्न गइरहेको छु, हजुरहरूले एकदमै काम लाग्न सक्छ। प्लिज यो भिडियो चाहिँ पुरा हेरिदिनु होला। र विशेष गरी चाहिँ अब यो खाडी देशमा जति पनि आउँदै हुनुहुन्छ उहाँहरूको लागि हो, र जो आउँदै हुनुहुन्छ र जति पनि यहाँ हुनुहुन्छ र कोही आउँदै हुनुहुन्छ भनेदेखि प्लिज यो भिडियो चाहिँ हेर्नु होला। र विशेष गरी तपाईँहरू चाहिँ यदि नेपालबाट आउँदै हुनुहुन्छ, विशेष गरी चाहिँ यो गर्मी महिनामा चाहिँ नआउनु होला होइन, जाडो महिनामा आउँदाखेरि चाहिँ बेटर हुनेछ। एकदमै यहाँको मौसम एकदमै गाह्रो हुन्छ गर्मी महिनामा होइन। जाडो महिनामा आयो भनेदेखि चाहिँ किनकि त हुन्छ नि त होइन, मौसमको बारेमा अलिक जानकारी हुन्छ, थाहा पाउँछ होइन। यहाँ देख्छ हुन्छ कि अहिलेको सिचुएसनमा हेर्नु 55 डिग्रीभन्दा माथि जान्छ अहिलेको यो जुनमा। अब जुलाई अगस्तमा चाहिँ एकदम बढ्नेवाला छ होइन। यस्तो घाम हुन्छ कि होइन, एकदमै गाह्रो हुन्छ क्या सुरुमा। हेर्नु न, अब त्यहाँ घाम कस्तो डेन्जर लागिरहेको छ होइन। त्यही भएर तपाईँहरू एकदमै चाहिँ आफ्नो भिडियोहरू हेरेर, अब मेरोमा चाहिँ सबैको भिडियो हेरेर तपाईँहरू चाहिँ आउनुहोस् होइन। त्यही भएर यहाँको चाहिँ सरकारले चाहिँ एउटा नियम एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ अहिले गर्मी महिना 12 बजीदेखि भन्दा यता तपाईँहरूलाई बाहिर काम दिँदैन, बाहिर हिँड्नु पनि दिँदैन, किनकि त्यहाँको गोबराहरू होइन हामीलाई प्रब्लम हुन्छ। त्यही भएर ध्यान दिनु होला। जति पनि तपाईँहरू यहाँ बस्नु भएको छ, गल्फ कन्ट्रीमा बस्नुहुने जति ध्यान दिनै पर्ने कुरा हो होइन। र त्यही भएर चाहिँ अब यदि तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूको एकदमै सजिलो हुन्छ साथीहरू होइन। त्यही भएर जाडो महिनामा आउनु तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। गर्मी महिनामा चाहिँ एकदमै गाह्रो हुन्छ, किनकि मलाई नै एकदमै गाह्रो भएको थियो कि अब बाहिरको काममा चाहिँ त्यस्तरी अब 3 घन्टा चाहिँ अब रेस्ट हुन्छ होइन। भित्र काममा चाहिँ सायद कन्टिन्यू हुन्छ यहाँ चाहिँ होइन। भित्र काममा त्यस्तो हुँदैन नि त होइन, गर्मी हुँदैन, एसी लगाएको हुन्छ। र बाहिर काममा चाहिँ एकदमै गर्मी हुन्छ, तपाईँहरूलाई एकदम गाह्रो छ यो गल्फ कन्ट्रीमा नि। गर्मीले एकदमै गाह्रो बनाउँछ क्या। जति हामी उफ उफ गर्मी भयो भन्छ नि त गाउँघरतिर, अब गर्मी बर्खामा होइन, त्यसको चाहिँ डबल त्रिबल चौबल पाँचबल धेरै गुणा गर्मी हुन्छ कि यहाँ। हेर्नुहोस् एकदमै अहिले पसिनै पसिना भइसकेको छ है। अहिले खासै अब बेलुका हुन आँटेको छ होइन, त्यति के गर्नु, जति पानी पिउँदा नि हुँदैन। हेर्नुहोस् एकदमै गाह्रो छ। सकेसम्म तपाईँहरू भित्रको काममा आयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। बाहिरको काममा त तपाईँहरू एकदम सुरुमा त ढल्नै खोज्छ होइन, एकदम ढल्ने सम्भावना हुन्छ, एकदमै पानी हुँदैन नि त। हामीले अब 1-2 वर्ष अलिकति यहाँ बसिसकेपछि अलिकति पानी पर्दै जान्छ, नत्र भनेदेखि चाहिँ एकदमै धेरै गाह्रो छ साथीहरू है। घाम त छैन, टेम्परेचर यहाँको ह्युमिडिटी अझै बढ्दै जान्छ। जति जुलाई अगस्त सेप्टेम्बरमा चाहिँ एकदमै ह्युमिडिटी बढ्दै जाने हक हक हुन्छ नि, सास फेर्नु एकदम गाह्रो हुन्छ। त्यही भएर साथीहरू सोच सम्झेर आउनु होला होइन। एकदम यहाँको चाहिँ अब मौसमको जानकारी भनौँ न, अरूको त के जानकारी, अब यहाँको मौसमको बारेमा चाहिँ तपाईँहरूले बुझेर आउनु होला र यहाँ हिँड्नु होला। त्यही पनि अब यहाँको अब नियम अलग अलग हुन्छ आफ्नो देशको। त्यही भएर अब भिडियो कस्तो लाग्यो हजुरलाई, मन परेको परेन है कमेन्ट गर्नु होला। अरू अरू भिडियो पनि अब आउनेछ,